होइन जा हेर्नुपर्छ। बुढो त के हो, मलाई काटिदिनु न, म हेरिहाल्छु नि यार।
ऊ पर त्यो सबै आउनु।
हो म हेर्छु, म हेर्छु नि।
मलाई पनि काटिदिनु न, स्पोन्सर पायो अन्त हेर्ने।
स्पोन्सर पाउनु भनेको राम्रो कुरा हो त।
खै
जोडी जोडी खिचौँ न फोटो यार, के हो?
कसरी? हेलो, त्यो चाहिँ के देखाएको
अर्जुन पोखरी हामी यतातिर छौँ आजको, एकदमै पारा चिल पारामा।
हो? कतिको राम्रो आउँदो रहेछ सर।
Welcome guys, यहाँलाई स्वागत छ आजको न्यू भ्लगमा। हामी यात्रामा छौँ, अलिकति पाँच थरसम्मको यात्रा गर्छौँ। सो बाटोतिरको अनि उहाँको गतिविधि हेर्नु होला। यसपछि है त गाइज, लागौँ न लागौँ। ल केटिएम एडभेन्चर सुभाष बाबैको जाउँ हो बुढाहरू। अब लु कहाँ पो आइपुग्यौँ हामी यतिखेर?
ए यो खालको
लेङ्बा होइन?
यो खालको 390 तर अरे नि 11 लाख पर्दो रहेछ नि अरे नि।
ल केटिएम ड्युक एडभेन्चर, वा 7.5 लाखको बाइक।
अहिले त्यति मात्र हो, अनि अनलाइनमा त 11 लाख देखेर।
ल हाम्रो सन्तोष सर आइपुग्नु भयो, उहाँको पर्खाइमा थियौँ हामी, उहाँ फाइनल्ली आइसक्नुभयो।
फाइनल्ली ल फाइनल्ली हामी यतातिर
खै यो चस्मा
के गरेको फेरि यार, अत्याचार भयो यो ममाथि
कहाँ यो चस्मा लाउने हो?
कसो अरे?
एकदमै। यहाँ त गर्मी हुपुप हुने रहेछ हौ अलिकति।
मान्छे निस्केपछि त माथि आउँदै रहेछ नि त,
ल
मान्छे बसेपछि मुनि झ्याप
झापालाई बिर्स्याउने गर्मी काबेलीको। के हो मन्द मन्द मुस्कान छ त गाइज।
मुस्कान भनेकै मन्द मन्द। के चाहिँ
गाह्रो छ, गर्मी छ।
लाउँदा हुन्छ त।
हामी काबेली आइपुगिसक्यौँ।
के चाहिँ
अलिक त भित्र बसेर त निस्किँदैन अब।
प्रेसर छैन, डराउने नै प्रेसर सुगरसँग डराउने।
गफ त्यस्तो छ अनि के काबेली आइपुग्यौँ।
मेरो छैन, मेरो नर्मलै छ, तर कन्ट्रोल गऱ्यो भने नै कन्ट्रोल हुने हो।
यतिखेर म भालु चोक र गणेश चोकको बिचमा छु गाइज। पछाडि सुभाषहरू आइपुगेको छैन, दिनेश अगाडि कुलेलामा हानिसक्यो, म मात्रै यहाँ हो। आउँदैछ केटा हरन दिँदैछ। सो है त हामी जाँदैछौँ कता रे, थर्पू बजार पुगेपछि फेरि भेटौँला है। केटाहरू गइसक्यो अगाडि। यो गणेश चोक, हामी जाँदैछौँ थर्पूसम्म। ल हरियो पोखरीमा आइपुग्यौँ। यो पोखरीको नाम के होला?
ऊ याङ वरक भनेर लेखेको छैन।
ए ऊ माथि याङ्गरक पोखरी रहेछ। के हो गाइस, राम्रो राम्रो देखेको छ त केटाहरूलाई त ह्यान्डसम।
सो फाइनली सुभाष दाई पनि पहिलोचोटि यो पोखरीमा, तर यहाँनिर के अरे के मेला लाग्दाखेरि
सो यता पहिलोचोटि हामी दुईजना रमाइलो पो रहेछ त। उँभो डाँडा रहेछ, हरियाली वन, ठुलो बर कि पिपल हो यो पिपल?
है, ए निसान मेला हो, निसान मेला यहाँनिर। ओ कसको छोरो हौ?
म बान्ताको छोरो हो।
ए ल ठिक छ, बान्तावाको छोरो।
कस्तो इमान्दार म होइन। ल साथीहरू सबैजना माछा हेर्दैछन्, हरियाली रमाइलो छ।
माछा छ ऊ त्यहाँ कालो माछाहरू रहेछ।
हो त बाबै
सो अब हामी एक राउन्ड त मार्नै पर्ने हुन्छ,
व्यस्त हुनुहुन्छ व्यापारमा है, सक्सेसफुल्ली
पछि मात्रै बहुत मजा हुन्छ। यो चाहिँ याङ वरक पोखरी है।
हुन्छ।
टोपीले मामा
होइन नि,
ल कस्तो कस्तो हरियाली आएको छ है वन।
ठिक छ नि हौ, तर जुम गर्दै गर्दै देखाउनु भएको
के चाहिँ
भिडियो।
ल धेरै वर्ष पुरानो यो पिपलको के को बोट हो, समथिङ काभ्रा पिपल के हो, सानो छैन, बहुत बढिया। लु भन बुढा। अह के हो लु भन्नु त। ल विजय भाइको हातमा सेवारो है, नमस्कार है, सेवारो है, सेवारो।
मन्दिर हेरौँ।
लत्त मन्दिर रहेछ। ल मेरो चाहिँ पहिलो पटक हो यो ठाउँमा होइन, याङरक पोखरी। यो चाहिँ थर्पू बजारको अलिकति उँभोपट्टि पर्दो रहेछ। यहाँ विशाल एउटा बरको रुख छ, बर हो या पिपल थाहा छैन। टेम्पलको सिग्नलहरू, टेम्पलहरू छ प्रशस्तै मात्रामा। सुभाष बाबाभित्र छ। अब म चाहिँ यताबाट निस्किँदैछु है त। सो यतातिर निस्क्यौँ।
हरियो पोखरी, एकदमै निलो पोखरी भन्नुहोस्, माथि हरियो उयो छ। अनि यहाँ तस्बिर खिच्दै हुनुहुँदो रहेछ दिदीबहिनीहरूले। म यतातिर आइपुगेँ। अब यहाँको लोकेसनको बारेमा म त्यत्रो वर्णन गर्न जान्दिनँ, तथापि एकदमै शान्त छ, रमणीय छ, एकदम दामी लागेको छ है त। अब यो पारी जाने हो हामी एकछिन। चिल पारामा तस्बिर खिच्दै हुनुहुन्छ। यो सामसङ कुन पो हो?
S24 ultra.
दामी। यो लगभग एक वान पिस होला दाबले चाहिँ होइन?
सबैसँग छ नि।
खतरा देख्नु टक्कसँगले।
नजान्ने।
लु छिर केटा, पौडी खेला जेसुकै होस्। धेरै छ, 10 फुट 12 फुट लामो रहेछ।
लु छिटो भाइ, के खिचिदिनु पर्ने अरे तिमीलाई? लु
गहिरो चाहिँ गहिराइ चाहिँ केटाहरूले छिराउँछन् जस्तो लाग्यो, म त्यता गइनँ, डरले छेरेँ मैले। हैट, कहाँ छेर्छ, भ्याक हुन्छ नि त गाइस। दामी ठाउँ पो रहेछ त। यतापट्टि हरियो जङ्गल। ल क्यामेराम्यान पोच।
दारी यस्तो गरौँ भने बाल छैन।
अलिक अलिक दामी
चिल हुँदैछ चिल। अब म चाहिँ हिँडेँ। केटाहरू फोटो खिच्दैछन्। यो टेम्पलको साइन भित्र प्रतीक्षालय जस्तो मन्दिर रहेछ।
यो कति करोडको योजना होला है?
निकै ठुलो पैसा हो यो बडा। यो रेलिङ कतिको हो होइन, यो पिस पिस यो ट्रायल निकै व्यवस्थित गरेको छ होइन।
अन्त यो
यतातिर राम्रो छ, राम्रो खुसी लाग्यो। यहाँको लोकेसन, यहाँको भ्यू एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। हेर्नुहोस् यस्तो सुन्दर छ है, लोकेसन दामी छ। यतातिर आइएको छ। यता डेटिङ प्लेस पनि रहेछ नि त हौ यो त। यहाँ पनि मिडिल पोखरी
निकै राम्रो डिजाइन गरेर गरेको रहेछ।
एकदम डिजाइन छ। यहाँ गएर दर्शक साथीहरूले तल हेर्न मिल्छ। आज हामी यहाँको दर्शक हो, अब हेर्दैछौँ यहाँबाट।
दसैँमा यहाँ टोइलेटमा अब
बुढालाई गाह्रो छ। याङरक लेखाएर छ होइन यता। ल हामी याङरक आइपुगिसक्यौँ। याङरकमा आउँदाखेरि यहाँ धेरै दिदीबहिनीहरू हुनुहुँदो रहेछ पानफारका।
निस्किँदा फरक पर्दैन।
त्यो त भने फरक पर्ला र नपर्ला? ओहो ल है त्यसो भए त
तपाईँले बिहे गर्नु भएको छ र? त्यो बिहे गरेको जस्तो त खै केही लागेको देखिँदैन नि।
हो है हो।
छोरी मान्छेको त आफ्नो पहिचान हुन्छ नि त बिहे गरेको।
अँ खोइ पहिचान तपाईँको
अब हाम्रो त पहिचान छैन नि त, पहिल्यैदेखि संस्कार त्यस्तो खुलेको छैन।
केटाको त सही हो, सही हो।
तपाईँहरूको त टक्कै निधारमा, गलामा, घाँटीमा।
टक्क घाँटीमा हुनु परेन, त्यसैले हामीले भिडियो खिचेको।
अब हामीले त्यस्तो लगाएर हिँड्नु भने त बिचको भनिहाल्छ फेरि।
सो रमाइलो भइराखेको छ। फाइनली साथी हो, पानीको मुहान चाहिँ यहाँबाट निस्किँदो रहेछ हौ, एकदम व्यवस्थित गरिएको रहेछ। हरियो पोखरी छ, ए निलो पोखरी छ। अनि के भनौँ, दर्शकहरूको भिड बढिसकेको छ यो पोखरी हेर्नलाई। उफ पर परसम्म साथीहरू होइन, उफ तल हेर्नुहोस्, मचुन्द्र लिबुङखिम दुर्गा लिङखिम पनि आइपुगिसकेको अवस्था। उपर रेलिङ सहितको खुड्किलै खुड्किला भएको दामी ठाउँ बनाइएको रहेछ यहाँ। हिँड्नलाई पनि सजिलो छ, हिँड्नलाई मजा छ, असाध्यै रमाइलो फिलिङ्स। सो ह्याप्पिनेस आजको दिनलाई होइन। यहाँ बडा बडा घन्टाहरू राखिएको रहेछ। घन्टा नबजाउँ यस्तो नातो घन्टा। ओ केटा के हो तिमीहरू, हान्यौ हान्यौ त्यस्ता टिकटक सिकटक पर गोली मार।
छैन, एकछिन यहाँ टिकटक बन्दैछ।
खेल्ने हो, एक्सन
छोड्नु न हौ यार।
होइन, टिकटक बनाउँदैछु।
एक्सन एक्सन हुँदैन।
होइन होइन, खतरा टिकटक बनाउँदैछु।
मलाई रिस उठिसक्यो यार, झुम्ला नि पर मेरो पनि बनाइदेऊ ल। हामी यो निशान भन्ने पोखरी परिसरमा छौँ यतिखेर। यो याङरक गाउँपालिका पर्दो रहेछ 5 थरको।
रमाइलो अनुभव भइरहेछ। सो फिलिङ्स चाहिँ ह्याप्पीनेस आएको छ आजको दिनलाई, किन यस्तो रमणीय स्थानहरू देख्न पाइयो, हेर्न पाइयो नि त। त्यसो हुनाले मजा भएको छ। अब घुम्दै घुम्दै हामी जाँदैछौँ। हामी तस्बिरहरू खिच्दै घुम्दै भिडियो पनि बनाइरहेका छौँ।
काट्छ
अरे
छिनेन भने त भएन होला नि फेरि, होइन?
ल यहाँ चाहिँ राँगा काटिँदो रहेछ नवमीको दिन, त्यसको बारेमा जानकारी हामीले लिइसक्यौँ।
अगाडि चाहिँ यहाँ पोखरी कहाँ थियो?
निकै रमाइलो भइरहेछ, सिन दामी आइरहेछ।
सातवटा कहाँ कहाँ थियो यहाँ? यहाँ पनि थियो। ए यहाँ एउटा, उता एउटा, यता पछाडि एउटा भयो।
सो
यहाँपट्टि पुरै थियो।
यो क्षेत्रमा चाहिँ 7वटा पोखरी थिएछ, त्यसलाई एकीकृत गरिएर एउटा बनाइएको छ ठुलो। याङ्रा गाउँपालिकाको भवन त्यहाँ पर रहेछ। त्यहाँ राँगा मार हान्ने परिसर पनि रहेछ, त्यहाँ हामी जान लागेको।
ए अँ
चिलपारामा केटाहरू यतातिर छौँ हामी होइन। आजको दिन अगाडि ब्रदरहरू होइन लस्कर हिँड्दैछन्। याङ्रा गाउँपालिकाको कार्यालय त्यहाँ मार हान्ने ठाउँ नजिक आइपुग्यौँ।
याङ्रक गाउँपालिका हो।
यहाँ एउटा पहेँलो पोखरी, सुन पोखरीमा आइपुग्यौँ हामी यहाँ।
यहाँ चाहिँ मेलामा
यो चाहिँ खतरा पोखरी हो, सायद यहाँ मार हानेपछि यसको ब्लड चाहिँ यता जान्छ क्या हो है।
निसान मेलामा यो चाहिँ के पोखरी हो? आर्रे अनि मैलै मैलो छ त हो।
सुन पोखरी हो पहेँलो।
आर्रे सुन पोखरी हो।
यो सुन पोखरी, this is a Sun Pokhari. सुन पोखरी। यो पुरै धारुम रहेछ होइन, यहाँ हान्दो रहेछ नि। त्यो राँगा बान्ने खम्बा सखुवाको होइन, अब ढुङ्गाको रोप्नु होला गाइस। याङ्रा गाउँपालिका प्रमुखज्यू, तपाईँलाई हाम्रो सुझाव मात्रै हो, सल्लाह हो।
ओहो, यो पुरानो घर रहेछ हौ यहाँनिर,
बुढा मान्छेहरू के भन्छन् हो?
यो पुरानो घर हो।
पुरानो घर रहेछ यो।
अरे ऐतिहासिक घर हो नि साथी हो यो।
ओहो, कस्तो दामी आयो ऐतिहासिक घर।
कस्तो दामी ठाउँ रहेछ हौ यो, पुरानो घर रहेछ। ओ रमाइलोले गाउँ छोड्यो रे।
कुनै भिडियोमा छ।
राई महिनाले गाउँ छोड्यो फिल्महरू जाउँ भने सबजना पैसा लाग्नु रहेछ।
होइन जा हेर्नुपर्छ। बुढो त के हो, मलाई काटिदिनु न, म हेरिहाल्छु नि यार।
ऊ परको सबै आउनु
हो म हेर्छु, म हेर्छु नि।
मलाई पनि काटिदिनु न, स्पोन्सर पायो अन्त हेर्ने हो।
स्पोन्सर पाउनु भनेको राम्रो कुरा हो त।
यो
अरे
खै
लिम्बुवानको झन्डा हो यो।
जोडी जोडी खिचौँ न फोटो यार, के हो लिम्बुवानकै हो, पहिचानवादी झन्डा।
ल अगाडि अगाडि हिँड्छ यो परको
सुभाष दाइ
हेलो, यो ठाउँ एकदमै रमाइलो रहेछ। हामी यतातिर छौँ आजको, एकदमै पारा चिल पारामा।
हो। कतिको राम्रो आउँदो रहेछ सर।
अब टक्कै एउटा दामी होटल खोल्नु, मान्छे बस्ने गरी आइहाल्छ नि।
तारिक
योजनाको सूचना पार्टी पढ्दैछन् साथीहरूले।
5,91,00,000,
43,000
5 करोड
5 करोडदेखि 91 लाखमा आउँछ क्या, होइन?
91 लाख
91 लाख
त्यही त भनेको
91 लाख
43 हजार।
43,000
43,056 भनेको
56 रुपियाँ
ल गाइस, त्यतिको लागतमा बन्यो होला यो भवन,
56 रुपियाँ 75 पैसा छ।
हो त।
याङ्रक भवन। चिकोली थाहा भएन।
खतरा भवन बनाएछ।
यहाँ पो रहेछ त श्री कम्पुङ निसान बुझो लिमुकुना।
खै मेरो चस्मा, हौ चस्मा, where is the my mirror? चस्मा खै लिएर आउँ त, माथि छोडिरहेछ कि
चस्मा I don't know यार, I don't know चस्मा, चस्मा I don't know. अब हामी यहाँ आन्टिकामा गुलियो चटपटे खाँदैछौँ। ए होइन, मिठो चटपटे खानालाई रेडी छौँ। फाइनली यहाँ बसिरहेको छु, सन्तोष सर पनि यहाँ बस्नु भएको छ। ल हाम्रो गुलियो चटपटे बन्दैछ। ए अमिलो के अरे भारी बोकाइएको छ बरु के हो के हो नि यस्तो, यो सबै फालिदिन्छु म एकछिनबाट। जल पिउँ त। हौ ब्रेक लाउँदै ल्यायो त साथीले।
के आउँदो रहेछ हौ यहाँबाट?
अब जल पिउनु पर्यो। गुलियो चटपटे आइपुग्यो है।
गुलियो छैन भरे चाक्की दर पोल्ला।
छत खोल्ने नै बनाउनु भयो त आज।
यहाँ त मेरो चटपटे खै भन्ने भयो त।
चटपटे खाएर फर्किनु लागेको भन्नु कसरी हामी फेरि पोखरी घुम्नु गएको। अब काँक्रा खाँदैछु, मिठो छ काँक्रा। काँक्रा असाध्यै मिठो रहेछ। मिठो छ बहिनी हो।
ओरिजिनल मन्दिर त्यही हो क्या, त्यो पिपलको फेदमुनि हो।
अँ, त्यो चाहिँ के देखाएको?
ओरिजिनल पोखरी चाहिँ
हजुर, घुम्ने आएको।
अँ। सो मेरो गोप्रोमा हजुर।
यो सबै हाम्रो टिमको
राम्रो गरेछ फ्यान लगाएर।
ओहो।
पहिला एकचोटि गरी आएको थिएन, फ्यान कसले ओर्ने, कसले नओर्ने।
यो माथिको फ्यान।
होइन, यहाँ फ्यान हाल्दैन, म चल्यो।
कति साह्रो हल्लाएको भने त्यहाँ क्यामेरा यसो यसो गरिन्छ त।
के हुन्छ हल्लाउनु?
साह्रै हल्लिन्छ नि त त्यस्तै।
के हुन्छ हल्लाउनु? खेल्ने?
त्यो हेर्नेलाई रिङ्गटा छ।
उहाँ साउजीकोमा आएर लोकल कुखुराको यो खाइँदैछ।
यहाँ
ल ल्याउ, ल chess, wifi chess, wifi chess, chess.
चम्ची यहाँ रहेछ गाइज। अनि दिनेश अब एकछिन हेर्ने हो। सोचो।
तिम्रो आउँदैछ है, बन्दैछ भित्र।
ए, भरे पर्खेर मात्र आउने होला नि। क्या हिउँदोमा।
ल अब काबेलीबाट चाहिँ हामी निस्किन लागेको साथी हो। केटिएम एडभेन्चर बाइक गाइस, 7,20,000 पर्ने बाइकमा चाहिँ राइड गरिरहेको छु। यो हाम्रो सुभाष साउजीको मनोकामना ग्यारेज। रन्काउ बताउ रन्काउ।
मुखमा हालेको अनुहार यति बिग्रियो कि के खायो खायो भयो त्यो।
कति तितो हौ भनेर भन्दैन, मिठो चाहिँ रहेछ हौ।
चलाउ न यो।
ग्याल्बो छैन, ग्याल्बो।
चोखो छ यो। यसले चलाउ।
ग्याल्बोसँग धरानमा भेट भयो।
यो दामी कफी हाउस रहेछ है।
ग्रिन टी खाएको थिएन।
बिल्कुल नयाँ लगाएको छ है। हामी चाहिँ पाँचथरको याङरक मेरो पहिलोचोटि हो, पुगेर आयौँ, रमाइलो भयो। सो अब चाहिँ ताप्लेजुङ आइसकेको छौँ यहाँ पदमपुरमा। यस्तै यस्तै भिडियोको लागि टिभी भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि भेटौँला है त।